नमस्ते। हाम्रो पोख्रेबुङको जति पनि यो च्यानल, यो न्युज, यो भिडियो हेरिराख्नु भएको छ है, यो त सबैले देखिराख्नु भएको होला यो भिडियो, यो मैलाहरू है। यो मैला चाहिँ अब कहाँबाट चाहिँ आएको होला? यो हामी भिबिडीहरूले पनि कति सफा गर्यो, यो सफा गरिनसक्छ, भमिटहरू गरिन्जेल भयो अस्ति पनि हामी, र आज पनि यहाँ हामी आइरहेका छौँ। यहाँ यो मैलाहरू डढाइरहेछ, तर मैला पनि नडढ्ने खालको छ। हाम्रो यो पोख्रेबुङको सबसे टप फर्स्ट पोख्रेबुङ आउँदाखेरि पोख्रेबुङको एकदमै फर्स्ट भनौँ है, फर्स्टमै हाम्रो यस्तो दुर्गन्धित छ भनेपछि चाहिँ हाम्रो पोख्रेबुङको हेरिहाल्नुहोस् अवस्था। हाम्रो यो जति पनि मैलाहरू आएछ यो बजार एरियाको यो दोकानदारहरूको यो सब्जीहरूकोबाट आइरहेको छ।
यहाँ र प्याटहरू पनि छ यी।
यहाँ हेर्नुहोस् मैला, यहाँ हेर्नुहोस् घर, आफ्नो घर सफा गरेर चाहिँ, आफ्नो घर सफा गरेर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फरेस्ट एरियामा भनेर चाहिँ यहाँ रोडकै छेउमा मैला फ्याँकिरहेको छ।
यो पनि देखाउन यी। यहाँ र।
यो चाहिँ सब्जीवालाहरूले फ्याँकेको, यो चाहिँ सब्जीवालाहरूले फ्याँकेको छ पुरा हो। हिजो अस्ति पनि हामीले सफा गरेको, सफा गरिनसकेकै छ यहाँ चाहिँ। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पोख्रेबुङलाई सफा सुन्दर बनाउनु छ भने चाहिँ हामी पहिला आफ्नो घर मात्रै सफा नगरेर यहाँ सफा गर्नु जरुरी छ। र सबैजना यहाँ आएर चाहिँ एकपल्ट है हेर्नुहोस् होला। तपाईँहरू सबै गाडीमा चढेर, बाइक स्कुटीमा, बसमा चढेर यो मैला हेर्दै हिँड्नुहुन्छ सबै, तर कसैले पनि यो चाहिँ सफा गर्नुपर्छ। हाम्रो पोख्रेबुङको यो फर्स्ट उयसमा आउने हो, तर सबै यहाँ कति टुरिस्टहरू आउँछ, कति जग्गा बाहिरबाट मान्छेहरू होमस्टेतिर आइरहेको छ, तर सबै मैला चाहिँ यहाँ फ्याँकिरहेको छ। सबसे फर्स्ट यही देख्छ हाम्रो पोख्रेबुङको यो मैला हेरिहाल्नुहोस्, धेरै दुर्गन्ध फैलिएको छ मैला। र म के भन्न चाहन्छु भने है, सबैजना यहाँ आएर यो सफा गरौँ, सबैको लागि हुन्छ। स्वच्छ ही भारत अभियान सफा राख्यो भने नै त्यो सबको लागि हो भनेर सबैलाई थाहा छ। र सबैजना आएर यहाँ सफा गरौँ।